आयोजनमा म हार्दिक अभिवादन गर्दछु। नाम लिएर पृथक पृथक सम्बोधन गर्दै जाँदा समयले साथ नदेला। यहाँहरू सबैलाई हृदयतः अभिवादन गर्दै म केवल शुभकामनाका निमित्त यहाँ उपस्थित भएको छु। समयले लखेट्दैछ, आज शनिबार हो, व्यस्तता हुने रहेछन्, अर्को एउटा कार्यक्रममा जानुपर्ने बाध्यता छ। तर आजको यो अति सान्दर्भिक कार्यक्रम सबै सुनौला भन्ने बडो उत्साहका साथ यहाँहरूले तोकेको समयभन्दा 10 मिनट अगाडि आएँ। अघि मदन सरले भने जस्तै मन नपरेको ससुरालीमा गए जस्तो हामी साहित्यकारहरूको भएको छ। उहाँले भनेको अर्को वाक्यमा पनि म सहमत छु। मनन गर्न आवश्यक छ। यो वर्ग र त्यो वर्ग, यो विचारधारा र त्यो विचारधारा पोखराको साहित्य यहीँनिर अड्किएको छ। हामी छातीमा हात राखेर साहित्य साहित्यकै लागि किन नलेख्ने, व्यक्तिवादी हामी किन बन्ने, एउटा विचारवादी हामी किन बन्ने? होला आफ्नो प्रतिभाले, आफ्नो अध्ययनले त्यो विचारतिर ढल्कन पाउनु मान्छेको नैसर्गिक स्वभाव हो। तर पोखरा जति रमाइलो छ, तर त्योभन्दा साहित्य अत्यन्त धुमिल वातावरणमा अगाडि बढिरहेको मैले महसुस गरेको छु। यदि हामी कसैले यो गरेका छौँ भने यसलाई परिमार्जित गर्नुपर्छ भन्ने मेरो यहाँहरू समक्ष अनुरोध हो। यद्यपि हामी त्यो प्रकृतिका मान्छे यहाँ उपस्थित छैनौँ, तर पोखराले कता कता त्यो गरिरहेको छ, हामी सोचिनुपर्छ भन्ने म कुरा निवेदन गर्न चाहन्छु। आज मलाई अत्यन्त हर्ष लागेको छ, हर्षले ज्यादै विभोर भएको छु। मदन पुरस्कार विजेता लेखक उपन्यासकार यहाँ आज उपस्थित हुनुहुन्छ। उहाँको गाउँ र मेरो गाउँ वारी र पारी पर्छ, तर भेट भएको पहिलो पटक हो। त्यो प्रतिभाले आज एउटा राष्ट्रमा एउटा तरङ्ग ल्याइदिएको छ। यस मानेमा म आदरणीय अब दाजु भनौँ अथवा अङ्कल भनौँ, सर भनौँ, उमेरले धेरै अन्तराल छ होला, ज्ञानले पनि मभन्दा धेरै माथि हुनुहुन्छ उहाँ। उहाँका इतिहासका कुराहरू पनि मैले पढ्ने गर्छु, पढेको पनि थिएँ। भेट अहिले भए तापनि उहाँलाई म सहस्र शुभकामना, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यो उपन्यास यहाँहरूले यो कार्यक्रमको जानकारी गराइसकेपछि त्यो उपन्यास खोजेर हिजो बिहान मात्र मैले पढेँ। आधा आधी भागमा म पुगेको छु। जुम्लाबाट भर्तीगम चाहिँ बेनीमा आइरहेका छन्, त्यो प्रसङ्गमा म गएको छु र त्यो प्रसङ्गसम्म पुग्दाखेरि मलाई कस्तो लाग्यो भने उपन्यास पढ्नुको मजा यहाँ लाग्यो। गनिएका उपन्यासहरू मध्येमा यो उपन्यास पनि हो भन्ने मलाई लाग्यो। र उपन्यासको सुरुवाती जुन उपन्यासस्तु वाङ्मुखम भन्छ संस्कृतमा, उपन्यास वाङ्मुख हो। उपन्यासको जुन सुरुवाती उपक्रम छ त्यो उपक्रम यति राम्रो लाग्यो मलाई। तर त्यही उपक्रम अनुसार सायद त्यो भाषा, त्यो सुरुवातीको जुन भाषा हो, त्यो लालित्य, त्यो प्रत्येक वाक्यमा चाहिँ अलङ्कार छ, प्रत्येक वाक्य अलङ्कारिक ढङ्गले आएका छन्, त्यो अगाडि बढेन। माफ गर्नुहोला, तर विषयले त्यस्तो माग्यो होला सायद। अर्को सफल पक्ष मैले त्यहाँ के देखेँ त भन्दा त्यति बेलाको भाषिका यति मिठो तरिकाले उहाँले प्रस्तुत गर्नुभएको छ। म त गाजनेको धुरीमा गए जस्तै लाग्यो, पुलामा गए जस्तै लाग्यो। हजुरले मल्लाचको कुरा लेख्नुभएको छ, राखुको कुरा लेख्नुभएको छ, कति सान्दर्भिक ढङ्गले लेख्नुभएको छ। म मल्लाचको मान्छे, उहाँ पुलाको मान्छे, अर्थुङ्गेको मान्छे। मल्लाजमा दरबार पनि छ, ढोलखानाको राज्य पनि उहाँ छ अहिले। यद्यपि चाहिँ समयले त्यसलाई कता कता पुऱ्यायो, तर त्यो अवशेष छँदैछ। त्यो पढ्दाखेरि उहीँ गए जस्तो मलाई चाहिँ महसुस भयो। मल्लाजको र राखुको एउटा घटना लेख्नुभएको छ। त्यो घटना त्यति बेलाको न्याय पद्धति कस्तो थियो त? एउटा मान्छेलाई ज्यान कसुर दिन लागेको मान्छेलाई राजाले आफ्नो चातुर्यद्वारा, आफ्नो एउटा चाहिँ धारदारको एउटा चातुर्यद्वारा कसरी जोगाएका छन्। सर्प पनि भाँचिने, लौरो पनि, सर्प पनि मर्ने, लौरो पनि नभाँचिने, त्यो कला उहाँले दिनुभएको छ। म आफै, हजुर पुरस्कृत भन्नुभएको होइन, म आफै पुरस्कृत भएको छु। मल्लाज पुरस्कृत भएको छ, बेनी पुरस्कृत भएको छ, पर्वत पुरस्कृत भएको छ, पोखरा पुरस्कृत भएको छ।
भन्ने मलाई लाग्यो। यहाँसँग मेरो दर्शन भेट भएको थिएन। म अत्यन्त आह्लादित छु। केही कुरा मलाई लागेका कुराहरू यहाँ टिपोट पनि गरेको छु। उहाँले परिचर्चाकारले परिचर्चा गरेपछि उहाँका कुरा सुनेपछि मलाई लागेको कुरा भन्न सान्दर्भिक होला भनेर मैले त्यो टिपोट गरेका कुरा अहिले नभनौँ जस्तो लाग्यो र उहाँलाई व्यक्तिगत रूपमा पनि त्यो भेटेर मैले निवेदन गर्नेछु। एक दुईवटा कुराहरू, अरू त्यस्तो छैन। गद्यम कविनाम निकषम वदन्ति यो भनाइ छ। गद्य लेखन कविहरूको प्रतिभा नाच के अरे मापन गर्ने तत्त्व हो। म कविताको मान्छे हुँ। कविता मलाई मनपर्छ, महाकाव्य मलाई मनपर्छ, खण्डकाव्य मनपर्छ, केही सिर्जना पनि गरेँ, यहाँहरूले सुन्नुभएको छ। तर यो उपन्यास पढ्दै गर्दा अब उपन्यासतिर मेरो रुचि बढिरहेको छ। यो यहाँको सबल पक्ष हो। पाठकको हृदयलाई आकर्षण गर्न सक्ने यो सामर्थ्य सायद पहिलो उपन्यास हो कि इतिहासको कुराहरू उहाँले लेख्नु भएको छ। 300 वर्ष पहिलाको इतिहासलाई उपन्यासमा रूपान्तरण गरेर आधा उपन्यास आधा चाहिँ इतिहास जस्तो मलाई लाग्छ। उहाँले भूमिकामा पनि त्यो भन्नुभएको छ। जे भए पनि उहाँको यो सबल उपन्यासका लागि म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभयो। साहित्यकारले साहित्यकारलाई सम्झने हो, राष्ट्रले सम्झन्छ सम्झँदैन, हामी त्यतातिर जाने होइन। जरोटुप्पोले निकै राम्रो अभियान चलाएको छ। मलाई यहाँले जोड्न खोज्नुभएको थियो, म आफ्नो बाध्यतावश जोडिन सकिनँ। कुनै कार्यकालमा म जोडिनेछु। नारायण गुरुको साथ, यामबहादुर पौडेल छेत्री सरको साथ, मदन दाईको साथ म छोड्न सक्दिनँ। यहाँहरूले अत्यन्त स्तुत्य कुरा गर्नुभएको छ। जरो नै नभएपछि हामी टुप्पोमा कसरी पुग्छौँ? हाम्रा जरा खलबलिएका छन्, हाम्रा टुप्पा भाँचिएका छन्, चाहे त्यो धर्मको होस्, चाहे संस्कृति होस्, चाहे कला होस्, चाहे भाषा होस्, यसलाई हामीले संरक्षण गर्नुपर्नेछ। राज्यको मुख ताक्ने होइन, तपाईँ हामी सबै मिलेर गर्ने हो। यही कुरा म निवेदन गर्दै एउटा मुक्तक सुनाएर यहाँबाट बिदा हुन्छु। अगाडि गयो नभनिदिनु होला, बाध्यता छ। म बालक हुँदा सानो, म बालक हुँदा सानो, त्यो हिमाल थियो ठुलो, म तन्नेरी हुँदै जाँदा हिमाल अझ अग्लियो। बिस्तारै म भएँ बुढो, बिस्तारै म भएँ बुढो, तन्नेरी छ हिमाल त्यो, म कुनै दिन सिद्धिन्छु हिमाल रहिरहन्छ त्यो, म कुनै दिन सिद्धिन्छु हिमाल रहिरहन्छ त्यो। धन्यवाद।